संघीय संसदबाट सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित। प्रतिनिधि सभाको अर्को बैठक भदौ 12 गते बस्ने। निर्वाचन आयोग र प्रमुख दलका प्रतिनिधि बीच छलफल, निर्वाचन आचार संहिता लगायतका विषयमा कुराकानी। आय व्यय विवरण नबुझाउने दल आगामी निर्वाचनमा सहभागी हुन नपाउने, केही दिनमै दलको सूची सार्वजनिक गर्ने आयोगको तयारी। महाअभियोग सिफारिस समितिको दोस्रो बैठक मंगलबार बस्ने, प्रधान न्यायाधीश जबरामाथिको अध्ययन कार्यतालिका पेश गर्ने कार्यसूची। माओवादी र समाजवादी एउटै घोषणापत्र बनाएर निर्वाचनमा जाने, छिट्टै पार्टी एकता संयोजन समिति बनाउन दाहाल र नेपाल सहमत। आफू राष्ट्रपतिको दौडमा नरहेको एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई, पदका लागि कहिल्यै मरिहत्ते नगरेको दावी। सरकारले धार्मिक पर्यटकलाई भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने पर्यटन मन्त्री श्रेष्ठको भनाई। कंग्रेसका दिवंगत नेता गिरीप्रति उच्च सम्मान प्रकट गर्दै पार्टीको केन्द्रीय र मातहतका कार्यालयमा झण्डा आधा झुकाइयो, सबै कार्यक्रम स्थगित। कांग्रेसका नेता गिरीको निधनमा सिराहाको कल्याणपुर नगरपालिकाद्वारा शोक विदा। दक्षिण कोरियाको संसदीय प्रतिनिधि मण्डल र सभामुख सापकोटा बीच भेटवार्ता, फोहोर व्यवस्थापनमा दक्षिण कोरियाको सहयोगको अपेक्षा रहेको भनाई। अहिलेको गठबन्धन संविधान रक्षाका लागि निर्माण भएको माओवादीका सचिव खनालको भनाई। एकीकृत समाजवादीले भदौ 9 गते पार्टी पुनर्गठन दिवस मनाउने, पार्टी दर्ताको एक वर्ष पुगेको अवसरमा विविध कार्यक्रम गरिने जानकारी। यङ कम्युनिस्ट लीगको अध्यक्षमा सुबोध श्रेपाली चयन, उपाध्यक्षमा ज्ञानेन्द्र बहादुर गुरुङ र महासचिवमा गणेश शाही चयन। कर्णाली प्रदेशमा पहिलो कार्यकाल पूरा नहुँदै मन्त्री बन्नेको संख्या 2 दर्जन नजिक, विकासका उल्लेखनीय प्रगति हुन नसकेको भन्दै आलोचना। एमालेद्वारा निर्वाचनको मौन अवधि घटाउन प्रस्ताव, मौन अवधि 48 घण्टाबाट घटाएर 24 घण्टा बनाउन प्रस्ताव गरेको उल्लेख। वन निगम लिमिटेडको प्रमुख कार्यकारी अधिकृतका लागि दरखास्त खुल्ला, 15 दिनभित्र आवेदन दिन सकिने। काठमाडौँको नगर प्रहरी बलको प्रमुखको जिम्मेवारी प्रहरी उपरीक्षक राजुनाथ पाण्डेलाई। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले साइकल उपहार पाए, 60,000 रुपैयाँ मूल्यको साइकल उपहार पाएको जानकारी। नेपाल र बेलायत बीच स्वास्थ्य क्षेत्रमा रोजगारी प्रदान गर्ने समझदारी पत्रमा हस्ताक्षर, 10,000 नेपाली नर्सले बेलायतमा रोजगार पाउने। नेपाललाई 1 करोड 50 लाख अमेरिकी डलर दिने अमेरिकाको घोषणा, अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत सो रकम नेपालमा खर्च हुने। काठमाडौँमा पार्किङको नक्सा पास गरेर व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न नपाइने, महानगरद्वारा अन्डरग्राउन्डका पसलहरू हटाउन सुरु। सरकारसँग सहमति भएपछि निहारिका राजपुतले अनसन तोडिन्। मिटर ब्याज विरुद्ध देशभरबाट 2000 भन्दा बढी उजुरी सङ्कलन, मधेसमा मात्रै 1100 पीडितको सूची। मिर्चैयाका व्यवसायीहरूद्वारा सम्पूर्ण पसल तथा व्यवसाय बन्द, शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै विरोध। 1 लाख बढी निजामती कर्मचारीद्वारा एकै पटक आन्दोलनमा उत्रने चेतावनी, 10 बुँदे माग पूरा गर्न अपिल। उपत्यकामा 2 महिनादेखि जम्मा भएको फोहोर धमाधम उठाइँदै फोहोर उठाउने काम अन्तिमतिर पुगेको महानगरद्वारा जानकारी। कोरोना संक्रमण घटेसँगै पर्यटक आवागमनमा उत्साहजनक वृद्धि, सन् 2022 को 7 महिनामा 3 लाख विदेशी पर्यटक भित्रिए। चितवन राष्ट्रिय निकुञ्जको लापरवाहीका कारण मारिए अर्ना, घडियाल गोही पनि जोखिममा। निर्वाचन सुरक्षामा प्रहरीलाई 2500 साना हतियार अपुग, सेनासँग सापटी लिइने। सर्वसाधारणको जग्गा सर्दो जलाधार क्षेत्रभित्र परेको भन्दै रोक्का भएपछि स्थानीय मारमा स्थानीयद्वारा समस्या समाधानको माग।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा ज्वरोको समस्या लिएर पुग्ने अधिकांशमा डेङ्गु पुष्टि, सचेत रहन विज्ञको सुझाव। बाँदर आतंकले गर्दा बैतडीमा सिङ्गो बस्ती नै विस्थापित। बाँदरले खेतीपाती नष्ट गर्न थालेपछि धौलेली गाउँका 80% घर रित्तो। 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा दुईजना भारतीय नागरिक काठमाडौँबाट पक्राउ। पक्राउ पर्नेमा ओमबाबु गुप्ता र चन्दन गुप्ता। मृत्यु भएको व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा बुटवलबाट एक चर्चका पास्टर पक्राउ। पक्राउ पर्नेमा राजेन्द्र गोतामे। मोरङमा दुईवटा पिस्तोलसहित दुई युवक पक्राउ। पक्राउ पर्नेमा आरिफ आलम र नवीन धिमाल। चितवनमा एक वृद्ध मृत अवस्थामा फेला। फेला पर्नेमा 75 वर्षीय झगरू महतो। प्युठानमा जीप दुर्घटना, 9 जना घाइते, एकको अवस्था गम्भीर। देशभर थप 658 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। कोरोनाको संक्रमण बढिरहेकाले व्यापारिक नाकाहरू बन्द भएको चीनको नेपाली महावाणिज्य दूतावासद्वारा जानकारी, तत्काल नाका नखुल्ने भनाई। सुनको मूल्य आज तोलामा 200 रुपियाँले घट्यो। छापावाला सुन प्रति तोला 95,300 रुपियाँमा कारोबार। वरुण हाइड्रोको हकप्रद सेयर बिक्री खुल्ला, कुल 26,79,055 किता हकप्रद सेयर निष्कासन। सेयर बजारमा 7.24 अङ्कको गिरावट, कारोबार रकम 2 अर्ब पनि पुगेर। नेपाल र विश्व समुदाय बीचको सम्बन्धका बारेमा काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुने, भदौ 10 देखि 12 गतेसम्म छलफल हुने जानकारी। सिङ्गापुरद्वारा समलिङ्गी यौन सम्बन्धलाई कानुनी मान्यता दिने घोषणा। जापानका प्रधानमन्त्री फुमियो किसिदालाई कोरोना संक्रमण, सरकारी निवासमै आराम गरिरहेको जानकारी। फिलिपिन्समा एकै दिन 3643 जनामा कोरोना संक्रमण पुष्टि, 49 जनाको मृत्यु। चीनको छिङहाङमा बाढी पहिरोमा परेर 26 जनाको मृत्यु, 5 जना बेपत्ता, 6000 भन्दा धेरै मानिस प्रभावित। पाकिस्तानको सुजा अबाद क्षेत्र नजिकै सवारी दुर्घटना, 9 सैनिकको मृत्यु, 4 जना घाइते। संयुक्त राष्ट्रसङ्घद्वारा केही तालिबान अधिकारीको यात्रा प्रतिबन्धलाई हटाउने निर्णय, शुक्रबारदेखि हटाउने जानकारी। इराकमा मस्जिद भत्किँदा मृत्यु हुनेको संख्या 7 पुग्यो, भग्नावशेषमा फँसेका 6 जनाको उद्धार।